तर यहाँ चाहिँ कस्तो भ्रम फैलायो भने पारस खड्काले युएसमा गएर पैसा सङ्कलन गरे होइन, अनि त्यो पैसा कता गयो के गयो भने हिनामिना गरे भनेर। त्यो बिचमा अर्को भ्रम के पनि फैलायो भने डक्टरको ठाउँमा नेपाल क्रिकेट सङ्घको अध्यक्षले पठाइयो भनेर। नेपाल क्रिकेट कसरी अगाडि बढ्छ, एउटा पारस खड्काले मात्र गरेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन। पारस खड्का नेपाल क्रिकेट सङ्घको एउटा रिप्रेजेन्टेसन हो।
जस हजुर एउटा नाम मात्रै नभएर भावना बन्नु भएको हो भनेर मैले अघि पनि भनेको थिएँ नि, त्यो चाहिँ लाग्छ यो सब माया क्रिकेटले होइन त।
सन्दीप लामिछानेजीको भिजाको इस्युदेखि लिएर सबै हजुर होइन, त्यो कस्तो भयो भने मैले भने नि अब एउटा अगेन क्रिकेटको भ्युवरसिप गजब छ हाम्रो नेपालको एकदमै।
त्यो कुरामा पनि हजुरहरूको नाम मुछियो, त्यो कुरा चाहिँ के भयो? हाम्रो फ्यान त अस्ति युएसमा पनि देखियो।
अब युएसमा हेऱ्यौँ, फ्लोरिडामा म्याच भएन त्यही पनि हेऱ्यौँ। अब सुभाषले विगतको 10, 15, 20 वर्षमा के के गर्यो भन्ने कुरा मैले भनिराख्नु परेन। तर अब खेल जीवनबाट एउटा सिकेको कुरा के भने त्यो च्यालेन्जले चाहिँ जहिले पनि अपर्च्युनिटीमा कसरी क्रिएट गर्ने भनेर। जब नेपाल जित्छ त्यति बेला मजा आउँछ नि त होइन। एउटा पब्लिक फिगर भइसकेपछि र प्लस कन्ट्रीको रिप्रेजेन्टेसन गरिसकेपछि ताली र गाली दुइटै पचाउन सक्नु पऱ्यो।
नेपाली क्रिकेटका सफल खेलाडी झन्डै एक दशक राष्ट्रिय टोलीको कप्तानी गर्दै पहिलो पटक नेपाललाई T20 विश्वकप पुर्याउनुका साथै ओडिआई स्ट्याटस दिलाएका नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का आजको हाम्रो नयाँ एपिसोड कफी एट एसपीएमा पाहुनाका रूपमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Coffee at SPA, from beans to beats. मलाई त अब हजुरलाई आफ्नो अगाडि देख्दा त अब कति खुसी लागिरहेछ कुरै छैन। Huge fan of yours दाइ।
Thank you, धन्यवाद।
मलाई त पारस खड्का नाम मात्रै नभएर यो भावना हो जस्तो लाग्छ। हजुरलाई पहिला त सबभन्दा पहिले वार्म welcome भन्न चाहे सिटी अफ क्रिकेट धनगढीमा। एनपिएल, डिपिएल अनि हजुरको एसपिए कप, नेपालमा अक्सन प्रथाको पनि सुरुवात भयो भनौँ न यतैबाट। हजुरको चाहिँ मेमोरिजहरू अनि धनगढीले दिएको कन्ट्रिब्युसन चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
धनगढीमा पहिलोचोटि 2013मा क्रिकेट टुर्नामेन्ट एनपिएल खेल्न आएको थिएँ। त्योभन्दा अगाडि पनि मलाई चाहिँ अब सुभाष शाहीजी हुनुहुन्छ, सुभाष र म चाहिँ +2 सँगै पढाएँ हिमालयन व्हाइट हाउसमा।
हजुर, क्लासमेट।
सुभाष एक ब्याच सिनियर, सुभाष चाहिँ उहाँ 12मा हुनुहुन्थ्यो, म 11मा थिएँ। अनि त्यति बेला चाहिँ चिनजान भएको, अनि हामी कलेजको बास्केटबल टिममा थियौँ, क्रिकेट खेल्ने गर्ने भएको भएर चाहिँ एउटा त्यो रिलेसनसिप बिल्ड भएको थियो। पछि अब सुभाषले विगतको 10, 15, 20 वर्षमा के के गर्यो भन्ने कुरा मैले भनिराख्नु परेन होइन। अब यो धनगढीले सिटी अफ क्रिकेट भनेर त्यो स्थापित गर्ने, डिपिएल एसपिए कप जुन जसरी प्रतियोगिताहरू आयोजना भएको छ, अब त्यो सबै कुराले जोड्दा आज म धनगढी लगभग 5-6 वर्षपछि फेरि फर्किएको छु भनौँ न। तर खुसी किन लागेको छ भन्दाखेरि अब अहिले म आउनुको एक मुख्य कारण चाहिँ यो अन्डर 19 वाइवाई अन्डर 19को राष्ट्रिय स्तरको रिजनल जिल्ला स्तरीय सेलेक्सन टुर्नामेन्ट अहिले भइरहेको छ, त्यसको फाइनल छ, त्यसको लागि भनेर आएको। प्लस धनगढी पनि धेरै भइसकेको थियो, धेरै चेन्जेस आइसकेको रहेछ, एकदमै खुसी लाग्यो। हुन त अब गर्मी एक ठाउँमा छ, तर सहरको मैले फोटोहरू हेरेर हुन्थेँ होइन, यो सहरलाई चाहिँ अलिकति व्यवस्थित भएर यहाँ बोट बिरुवा बाटो पनि गजबको भइसकेछ। लट अफ ग्रेट मेमोरिज पहिलाको क्रिकेट खेल्दाखेरिको पनि। अब डिपिएल खेल्दाखेरि डिपिएल जित्ने मौका पनि जुरेको थियो र क्रिकेटले भनौँ न चारैतिर पुऱ्याएको छ मलाई। र फेरि पनि धनगढी सिटी अफ क्रिकेट भनेर जसरी एउटा नाम देशभरि नै एउटा स्थापित भएको छ, फर्केर फेरि आउँदाखेरि खुसी लागेको छ।
अहिले त अब हजुर बोर्डमा पनि हुनुहुन्छ, क्यानको सचिव भएको बेला स्टेडियमको चाहिँ खाँचो छ यो ठाउँलाई, जो अब स्टेडियम चाहिँ डिपिआर प्रोसेसमा छ भनौँ फाप्लाको, अनि हजुरहरूले चाहिँ यो क्याम्पेनलाई चाहिँ कसरी सपोर्ट गर्दै हुनुहुन्छ?
होइन, एकदमै राम्रो पोजिटिभ। किन भन्दाखेरि जस्तो अस्ति भर्खर पनि मैले हाम्रो सदस्य सचिवज्यू मन्त्रीज्यूहरू पनि होइन सबैको पहलमा चाहिँ अब फाप्लालाई चाहिँ चाँडोभन्दा चाँडो एउटा सेप दिनुपर्छ भन्ने खालको एउटा सबैले केन्द्रित भएर नै राम्रो सोच विचारका साथ लागिराख्नु भएको छ। अब सिटी अफ क्रिकेट भनेपछि स्टेडियम त हुनैपर्ने भइ नै हाल्यो।
हजुर,
त्यो सँगसँगै महत्त्वपूर्ण कुरा के हो भने अब ओभरअल सुदूरपश्चिममा लास्ट म आफै प्लेयर हुँदाखेरि पनि र लास्ट 10-15 इयर्सको जर्नी हेर्ने भने नेपाल टिममा र राष्ट्रिय स्तरमा पनि धेरै जस्तो ट्यालेन्टेड खेलाडीहरू चाहिँ यो क्षेत्रबाट उत्पादन भएका छन्। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ अब एउटा स्टेडियम त अनिवार्य चाहिएकै छ, धनगढीमा मात्र होइन देशमा, देशभरि नै एटलिस्ट 3-4वटा त अब हामीले नेपाल क्रिकेटको क्रेज, क्रिकेटप्रतिको हाम्रो जनमासको माया सबै हेर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो नेपाल सरकारले, राष्ट्रिय खेलकुद परिषदले भनौँ नेपाल क्रिकेट सङ्घले केन्द्रित भएर भनौँ न जहाँ क्रिकेट पपुलर छन्, जहाँबाट क्रिकेट अझ व्यवस्थित भएर अगाडि बढ्न सक्छ भन्ने खालको ठाउँहरूलाई चाहिँ समेटेर मलाई लाग्छ स्टेडियम्सहरू बनाउनु पर्ने छ। आज धनगढीमा भएको भएर चाहिँ सिटी अफ क्रिकेट भएको भएर चाहिँ स्टेडियम चाँडो बनोस् भन्ने चाहिँ हामी सबैको इच्छा हो, चाहना हो र नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी जे जति गर्न सक्छौँ यसलाई हाम्रो तर्फबाट डेफिनेटली पहल गर्ने छौँ।
नेपालमा काम गर्न कतिको सहज छ? अहिले हजुर आफै बोर्डमा हुनुहुन्छ, यत्रो 10 वर्ष देशलाई काँधमा लिएर हिँड्नुभयो, त्योभन्दा अगाडि पनि 10 वर्ष क्रिकेट खेल्नुभयो, अलमोस्ट 2 डेकेड्सको एक्सपिरियन्स हजुरको।
हजुर
तर हजुर आएदेखि मैले देखाएको चाहिँ चेन्जेसहरू धेरै नै छ, स्पोन्सरसिपहरू भयो गेमको लागि पनि, अनि हजुरको जस्तो भर्खर एकछिन अगाडि हजुरले भनिरहेको कुरा सुनिरहेको थिएँ, लोन क्लियर भएको छ क्यानको, अनि यो सबै भिजिबल इम्प्याक्टहरू त अहिले हामीले देखिरहेको छौँ, हामीले नै जज गर्न सकिने, तर पनि आर्थिक अपचलन भनेर समथिङ के लेखा जस्तो आयो। यो गाह्रो छ काम गर्न, कस्तो छ सिचुएसन?
हजुर। होइन, अब कस्तो नै भइदियो भने अब 8 महिना 9 महिना जस्तो भयो नेपाल क्रिकेट सङ्घमा आएर अब क्रिकेटलाई एज अ प्लेयरको रूपमा हेर्दा र प्लस यो क्रिकेट सङ्घमै आउनुको लागि पनि धेरै चुनौतीहरू थिए। स्पेसली मेरो लागि त अब म नेपाल क्रिकेट सङ्घमा आउँछु भनेर क्रिकेट छोड्नको लागि पनि 2 वर्ष अगाडि नै छोड्नु पर्थ्यो, किनकि चुनावमा सहभागिता जनाउन पनि अन्तर्राष्ट्रिय खेलाडीले 2 वर्ष क्रिकेट छोडेकै हुनुपर्थ्यो। त्यो सबै कुराहरू पुरा गरिसकेपछि त्यो 2 वर्षको बिचमा मैले यदि भोलि गएर नेपाल क्रिकेट सङ्घको चुनावी प्रक्रियाबाट आउन सकिनँ भने पनि क्रिकेटको व्यवस्थापनमा सायद त्यो जेनरल म्यानेजर हुन्छ या क्रिकेट अपरेसन्समा हुन्छ या क्रिकेटको कुनै न कुनै म्यानेजर पोस्टमा नै क्रिकेटमा केही गर्नुपर्छ भनेर नै त्यति बेला एउटा रिटायरमेन्ट लिएको थिएँ। र रिटायरमेन्ट लिँदाखेरि खालि खेल जीवनबाट मात्रै रिटायरमेन्ट लिएको, क्रिकेटबाट रिटायरमेन्ट लिएको थिइनँ।
हजुर
र सबै च्यालेन्जेसहरूलाई पार गर्दै गर्दै भनौँ न जिल्ला जिल्ला प्रदेश हुँदै अब म बागमती प्रदेशको पनि अध्यक्ष भएर होइन त्यहाँबाट उठेर अनि केन्द्रसम्म आएर चाहिँ सचिव भनौँ न त्यो पनि निर्वाचन को थ्रु नै भनौँ न त्यो पदमा आएँ। आइसकेपछि अब विगतको 8 महिनामा अभियसली च्यालेन्जेसहरू थिए, छन् पनि। तर अब खेल जीवनबाट एउटा सिकेको कुरा के भने त्यो च्यालेन्जले चाहिँ जहिले पनि अपर्च्युनिटीमा कसरी क्रिएट गर्ने भनेर। र अब यही पोजिसनमा हुँदाखेरि अब यही पोजिसनको लागि लडेका मान्छेहरू पनि धेरैजना थिए। नेपाल क्रिकेट सङ्घको अध्यक्ष, सचिव, कोषाध्यक्ष या क्यानमा आउन खोज्ने एक पक्ष थियो, अहिले पनि छ। त्यसले गर्दाखेरि अब लास्ट 7-8 महिनामा नेपाल क्रिकेट सङ्घ जसरी काम गर्दै आएको छ, अब नेपाल क्रिकेट सङ्घले गरेको काम चाहिँ त्यो चाहिँ पारस खड्काले गरेको काम हुँदैन, अब चाहिँ त्यो क्रिकेट सङ्घले जो संस्थागत हुन्छ।
हजुर
त्यसले गर्दा मेरो लागि खेल्दाखेरि पनि एउटा कन्ट्रीको रिप्रेजेन्टेसन गर्दाखेरि त्यो व्यक्तिगत कहिले पनि थिएन। म एकदम भाग्यमानी थिएँ जब मैले क्रिकेट सुरु गरेँ र जबसम्म क्रिकेट छोडुन्जेलसम्ममा राम्रोभन्दा राम्रो प्रशिक्षकहरू खेलाडीहरूको बिचमा बस्ने, हुर्कने, सिनियर्सहरूबाट सिक्ने, आफू पनि सिनियर भएर यङ टिमलाई लिड गर्ने त्यो एउटा अपर्च्युनिटी, कन्ट्रीलाई लिड गर्ने, कन्ट्रीबाट रिप्रेजेन्टेसन गर्ने एउटा मौका पाएको हो। त्यो मौका पाइराख्दाखेरि अब त्यो जेनेरेसनले क्रिकेटलाई एउटा स्थानसम्म पुर्याउन सफल भयो। त्यो सँगसँगै अब यो नेपाली क्रिकेटलाई अझ अर्को स्थानमा कसरी पुर्याउने भन्ने एउटा च्यालेन्जका साथ म लगायत क्रिकेटसँग सम्बन्धित धेरै व्यक्तिहरू अहिले हामी एकजुट भएर अगाडि बढ्ने प्रयासमा छौँ। हरेक व्यक्ति नै एउटा मिडिया अहिले भइसकेको छ संसारमा, आफ्नो सामाजिक सञ्जालबाट जे पनि भन्न मिल्ने खालको एउटा भनौँ न प्रावधान जस्तो एउटा त्यो क्रिएट भएको छ होइन।
हजुर
अब यो क्रिकेट मात्र नभइकन सबै क्षेत्रमा र नेपालमा चाहिँ विगतको लास्ट 3-4 वर्ष स्पेसली कोभिडदेखि चाहिँ किन सबैजना घरमा सीमित भइसकेपछि इन्टरनेट युजेस एकदमै बढाएको छ। त्यही कुरामा चाहिँ अब राम्रो कुरालाई कसरी प्रचार गरिन्छ या नराम्रो कुरालाई कसरी अझ भनौँ न ठुलो बनाइन्छ भन्ने कुरामा चाहिँ ठुलो व्याख्या हुनसक्छ। अब नेपाल क्रिकेट सङ्घप्रति जति पनि आलोचना हुन्छन्, म प्रति जति पनि व्यक्तिगत आलोचनाहरू हुन्छन्, त्यो आलोचना सङ्गठित भएर या एउटा ग्रुपले गर्न खोजिएको भन्ने कुरा त नेपाल क्रिकेट सङ्घलाई टार्गेट गरिएको त त्यो प्रष्ट भइसकेको छ। चाहे त्यो क्रिकेट सङ्घले गरेको गतिविधि होस्, म आफै पनि युएस गएको थिएँ होइन। त्यो युएस जाँदाखेरि त्यो युएस पनि नेपाल क्रिकेट सङ्घको खर्चमा गएको थिएन होइन, अब आफ्नै खर्चमा गएर प्लस त्यहाँ अब अलिकति वर्ल्ड कपको लागि प्रिपरेसन्सहरू के कस्तो हुनसक्छ भनेर हामीले 3-4वटा स्टेट्सहरूमा गएर त्यहाँ सर्टेन अमाउन्ट्सहरू हामीले कलेक्ट गरेका छौँ।
हजुर
अनि त्यो सबै अमाउन्ट चाहिँ त्यही संस्थाहरूमै छ। त्यो संस्थाहरू चाहिँ फेरि नन फर प्रफिट संस्थाहरू छन्, उनीहरूको लागि पनि फन्ड ट्रान्सफर गर्नको लागि प्रक्रियाहरू हुने भएको भएर चाहिँ प्लस नेपाल ठ्याक्क म फर्केको एक महिनापछि विश्वकपको लागि गइरहेको थियो भनेर चाहिँ त्यो फन्डहरूलाई राखेर चाहिँ पछि क्रिकेट सङ्घलाई नै ट्रान्सफर गर्ने भन्ने एउटा सबै सङ्गठनहरूले डिसाइड गरिसकेका थिए। तर यहाँ चाहिँ कस्तो भ्रम फैलायो भने पारस खड्काले युएसमा गएर पैसा सङ्कलन गरे होइन, अनि त्यो पैसा कता गयो के गयो भने हिनामिना गरे भनेर। अब म 20 वर्ष नेपाल क्रिकेटमा समर्पित भएर होइन, अहिले म नेपाल सङ्घमा लागेर यदि अहिले नै मलाई होइन त्यो 5 लाख, 10 लाख, 15, 20, 30 लाखको लागि लोभ भइदिए भए सायद म त्यो क्याप्टेन हुँदैखेरि क्याप्टेन भइरहेको थिएँ होला, ओडिआई स्ट्याटस भइराख्दाखेरि पनि खेलिरहेको थिएँ होला। किनकि जब मैले क्रिकेट छोडेँ, त्यो क्रिकेट छोड्दाखेरि सबभन्दा बढी घाटा मलाई नै थियो होइन। तर मैले क्रिकेट छोड्नुको कारण के थियो भन्दाखेरि एज अ प्लेयर मैले गर्न सक्ने कन्ट्रिब्युसन मलाई लागेको चाहिँ यतिसम्म थियो। ओडिआई स्ट्याटस भइसकेको थियो, योभन्दा माथि पुऱ्याउन सक्ने अवस्था थिएन। 36वटा मध्ये 32वटा ओडिआई जुन बाँकी थियो त्यसलाई चाहिँ यङ टिम ले त्यो एक्सपिरियन्स गेन गरोस् र ठ्याक्क 2 वर्षपछि नेपाल क्रिकेट सङ्घको चुनावी प्रक्रियामा यदि क्रिकेट सङ्घमा आउन पाइयो भने चाहिँ क्रिकेटलाई व्यवस्थित गरौँ भन्ने थियो। लकिली टिमले ओडिआई स्ट्याटस रिटेन गर्यो होइन। त्यो सँगसँगै अब एउटा भनौँ नयाँ डाइमेन्सनमा नेपाल क्रिकेट अगाडि जान्छ भन्ने कुरामा किन पनि हामीलाई सबैलाई कन्फिडेन्स किन छ भन्दाखेरि अहिले नेपालमा क्रिकेटको जुन क्रेज छ त्यो सँगसँगै नेपाल क्रिकेटलाई सपोर्ट गर्न सक्ने सरकारदेखि लिएर कर्पोरेट सेक्टर सबैको जुन एउटा प्रमुख भूमिका देखिएको छ। र पर्सनली मैले पनि यो 20 वर्षमा क्रिकेटलाई कमाएको भने मान्छेको विश्वास हो। त्यो विश्वासलाई चाहिँ अब निरन्तरता कसरी दिने भन्ने कुरामा चाहिँ अघि बढ्दैखेरि चाहिँ अब क्रिकेट अगाडि बढ्नु हुँदैन या आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा नभएको मान्छेहरू यसलाई अव्यवस्थित तरिकाले या भनौँ न आफ्नो व्यक्तिगत स्वार्थका लागि यसलाई गलत तरिकाले प्रचार प्रसार गर्नु स्वाभाविक पनि होइन। तर हामी संस्थागत रूपमा नेपाल क्रिकेट सङ्घ आफै पनि भनौँ न 17-18 जनाको बोर्डमा छ, त्यसमा मेजोरिटीको पोजिटिभ सोच छ, विचार छ। सन्दीप लामिछानेजीको भिजाको इस्युदेखि लिएर सबैको हजुर होइन, त्यो कस्तो भयो नि मैले भने नि अब एउटा अगेन
त्यो कुरामा पनि हजुरहरूको नाम मुछियो, त्यो कुरा चाहिँ के भएको थियो?
पोलिटिकल एङ्गलबाट या नेगेटिभ एङ्गलबाट होइन, जे पनि नेगेटिभली प्ले गर्न सकिन्छ। अब सन्दीपजीको लागि नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने सबै पहलहरू गऱ्यौँ हामीले। इनफ्याक्ट कस्तोसम्म दुर्भाग्य भयो होला कि सन्दीपजीलाई सेकेन्डचोटि युएसको भिजा रिजेक्ट भइसकेपछि हामी 4-5 जना क्रिकेट सङ्घमा भनौँ जुन आधिकारिक भनौँ न एउटा पोजिसनमा थियो या भनौँ न कार्यान्वयन गर्ने ठाउँमा भएको मान्छेहरूलाई केसम्म डर भयो भने कि यदि भोलि वेस्ट इन्डिजमा पठाउनको लागि पनि एउटा पनि न्युज बाहिर आउने हुँदा सायद एउटा गिरोह नै लागेर चाहिँ त्यसलाई रोक्न सक्ने पनि सम्भावना जस्तो हामीले फिल गऱ्यौँ। किन भन्दा त्यो सेकेन्ड भिजा रिजेक्ट हुनु भनेको त्यो दुर्भाग्यपूर्ण किन पनि थियो भन्दाखेरि नेपाल सरकार, म आफै, अब हाम्रो सन्दीपजीको लयर सन्दीपजी लगायत क्यानको अफिसियल्सहरू सबैजना होइन, अब प्रधानमन्त्रीज्यू लगायत सचिवालयदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर गृह मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, सचिवज्यूहरू सबैबाट पत्रचारहरू रेडी गरेर जाँदाखेरि पनि भिजा दिएन। अब भिजा किन दिएन भन्ने कुराको जवाब हामी कसैसँग नै छैन, किनभने एउटा कन्ट्रीको नियम कानुन उसको लजलाई हामीले स्वीकार्नुपर्छ। तर त्यो नदिनको लागि पनि सायद भनौँ न अब के कस्ता खालका न्युजहरू होइन त्यो इन्टरभ्यू आउन्जेलसम्ममा निकालियो भन्ने कुरामा पनि एउटा ब्याकग्राउन्ड स्टडी जस्तो सन्दीपजीको लयरले नै अलिकति केस अलिक गहिरो तरिकाले सोचिराख्नु भएको छ। तर अहिलेको लागि पोजिटिभली हेर्ने हो भने चाहिँ हामीले गर्नुपर्ने सबै प्रक्रिया पुरा गरेका थियौँ। सन्दीपजीको 15 तारिक जब उहाँको सुनवाई भयो र उहाँ चाहिँ अब पाटन हाइकोर्टले चाहिँ उहाँ चाहिँ तपाईँ चाहिँ अब you're innocent भनिसकेपछि त्यही दिनै हामीले उहाँको निलम्बन फुकुवा गरेर भोलिपल्ट 16 तारिकले उहाँलाई अफिसियल स्क्वाडमा राखेर होइन उहाँलाई चाहिँ हामीले वर्ल्ड कपमा पठाउनुपर्छ भन्ने एउटा पहल गरिसकेका थियौँ। 25 मे जुन थियो 25 मेसम्म टिम फेरबदल गर्न मिल्थ्यो र त्यही बिचमा मे 5 तारिक त युएस टिम गइसकेको थियो, नेपाल टिम लगभग एक महिना अगाडि नै।
हजुर,
अनि त्यो जाँदाखेरि एउटा टिम घोषित गरिसकेका थियौँ नि त हामीले 15 जना यो छानिन्छ भनेर। त्यति बेला के थियो भने उहाँको केस उच्च अदालतमा थियो, सुनवाई हुन्छ हुँदैन भन्ने कुराको हामीले उहाँकै केसले हेरिसक्यौँ कि जहिले पनि अब केस सरेको सरै हुन्थ्यो। त्यो केस किन सर्यो कसो सर्यो त्यो कानुनी प्रक्रिया थियो। तर त्यति बेला 5 तारिक टिम जब अनाउन्स भएको थियो त्यति बेला 15 जनाको स्क्वाड अनाउन्स गरेर 15 जनाको स्क्वाड गइसकेको थियो। तर 15 तारिक उहाँ निर्दोष हुनसाथ 16 तारिकबाट उहाँ अफिसियल स्क्वाडमा हुनुहुन्थ्यो र टिमसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले अफिसियली 25 जना जुन एउटा भनौँ न भ्रम चाहिँ कस्तो फैलायो भने 25 जनाभन्दा माथिकोलाई चाहिँ भिजा नदिने कोटा कम्प्लिट भयो नेपाल क्रिकेट भिजा हो।
हो, त्यो पनि आएको थियो न्युजमा।
त्यो चाहिँ कस्तो हो भने 25 जना चाहिँ अफिसियल स्क्वाडलाई चाहिँ आइसिसीले खर्च बेहोर दिने, 25 जना बाहेक जति पनि अफिसियल्स या क्रिकेटसँग रिलेटेड अफिस स्टाफहरू जानुहुन्छ त्यसको खर्च चाहिँ क्रिकेट भनौँ न त्यो होम क्रिकेट बोर्डले नै बेहोर्नुपर्ने भएको भएर चाहिँ कतिजनाको अहिले वर्ल्ड कप 20वटा राष्ट्रले खेल्दैछन्, कसैको 32 जना छ, कसैको 28 होला, कसैको 25 छ।
हजुर,
हामी चाहिँ सकेसम्म 25 या 26मा सीमित किन थियौँ भन्दाखेरि हाम्रो लागि अब हामी जति सक्दो रिसोर्स कम युज गरेर म्याक्सिमाइज गरौँ भन्ने कुरा थियो।
युएसको एक्सपेन्डिचर पनि हाई।
अब एउटा व्यक्ति युएसमा जाँदाखेरि लगभग हजुरको 8-9 लाख त इजी खर्च हुने भयो। त्यसमाथि अब नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई नै 25 जनाको भनौँ न स्क्वाडमा हामीले किन राखेको थियौँ भने एज एन अफिसियल भनौँ न कन्ट्रीको रिप्रेजेन्टेसन हुन्छ भनेर। त्यो बिचमा अर्को भ्रम के पनि फैलाइयो भने डक्टरको ठाउँमा नेपाल क्रिकेट सङ्घको अध्यक्षले पठाइयो भनेर। नेपाल क्रिकेट सङ्घको अफिसियल म्यानेजमेन्टले पहिले डिसाइड गरिसकेको थियो कि विश्वकप आउनुभन्दा अगाडिसम्म चाहिँ हामी युएसमै डक्टर्सहरू आइडेन्टिफाई गरेर हामी युएसमै डक्टर राख्छौँ। किन भन्दा यहाँबाट डक्टर पठाउन्जेलसम्म जबकि हामी सबभन्दा पहिलो टिम थियौँ, युएस गएर वेस्ट इन्डिज गएर फेरि युएस फर्केर प्रिपरेसनमा लाग्ने। सो यो 20-25 दिन अगाडि नै जाँदाखेरिको खर्चदेखि लिएर सबै कुरा हेर्दाखेरि चाहिँ हामीले वर्ल्ड कप अफिसियली स्टार्ट हुने एउटा डक्टर अनिवार्य रूपमा राख्नुपर्ने थियो। तर अध्यक्षज्यूलाई चाहिँ त्यो डक्टरको भनौँ ठाउँमा राखियो भनेर पनि अर्को भ्रम पनि फेरि त्यसरी फैलाइयो होइन। त्यसले गर्दा अब यो कस्तो देखियो भने नेपाल क्रिकेट सङ्घले गरेको कामहरूलाई चाहिँ असफल बनाउन अब मान्छेहरू लागेर नै नियम कानुन नबुझिकन यो सबै प्रक्रियामा सबै जुन यो हाम्रो भनौँ न यो वर्ल्ड कपको डे वानदेखि आजको दिनसम्मको जुन एउटा सिस्टम थियो, तरिका थियो, त्यो सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ कस्तो भइदियो भने सन्दीपजीलाई हामीले जब 16 तारिक अफिसियल स्क्वाडमा राख्दाखेरि एकजना खेलाडीको ठाउँ त उहाँले अब अभियसली लिनुभयो। त्यो खेलाडीलाई पनि हामीले भनौँ न जानकारी गराएर इन्टरनली कोचिङ युनिट टिम म्यानेजमेन्टको थ्रु चाहिँ उहाँले प्रिपेयर गरिसकेका थियौँ। यो होइन कि उसलाई आजको भोलि उसको नामै उसलाई हटाउने, किन भन्दा सन्दीपजीले जसरी नेपाली क्रिकेटलाई अन फिल्ड पर्फर्मेन्स उहाँले गर्दै आउनु भएको छ, त्यो पर्फर्मेन्सको आधारमा उहाँ उच्च अदालत भनौँ न बाट सफाइ पाउन साथ it was natural that he would be part of the team. एउटा ठाउँ एउटा प्लेयरको ठाउँ स्वाभाविक थियो, त्यो प्लेयरलाई पनि चोट नपरोस्, नेगेटिभ इम्प्याक्ट टिममा पनि नपरोस्, किनकि एउटा टिम बनाउन एउटा टिमलाई व्यवस्थित गर्नको लागि कति कठिनाइ बेहोर्नुपर्छ, कति च्यालेन्जेस छ भने त्यो एक ठाउँमा छ।
हो,
किनकि बनाउन धेरै गाह्रो छ, बिगार्न एकदमै सजिलो छ। जगै नभएको संस्था जसमा आफआफ्नो कार्यकालमा आफआफ्नो समयकालमा विभिन्न व्यक्तिहरू आएर जसोतसो, चाहे खेलाडीहरू होलान्, प्रशिक्षकहरू होलान्, स्टेक होल्डर्स, पदाधिकारी आएर जसोतसो क्रिकेट यहाँसम्म आइपुगेको छ। तर अब साँच्चीकै नेपाली क्रिकेटलाई जसरी होल कन्ट्रीले नै क्रिकेटलाई माया गरेको छ, अब क्रिकेटलाई व्यवस्थित गरेर अगाडि बढाउने सोच विचार साथ हामी अगाडि बढ्ने हो भने चाहिँ अब त्यो जगको स्थापना गर्नुपर्ने बेला भएको छ। त्यो जगलाई स्थापना गर्न पारस खड्काले भनौँ न या क्रिकेट सङ्घको अध्यक्ष चतुरबहादुर चन्दले, कोषाध्यक्ष पदम खड्काले या बोर्ड मेम्बरले गरेर मात्र हुँदैन। यसमा सबैको प्रमुख भूमिका छ। जिल्लादेखि प्रदेशको हाम्रो प्रतिनिधिहरू, पदाधिकारीहरू, जिल्लाको सदस्यहरू, क्रिकेटमा सपोर्ट गर्ने जति पनि स्टेक होल्डर सबैले एक ठाउँमा ल्याएर चाहिँ क्रिकेटलाई चाहिँ अब नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय नै सँगै राखेर चाहिँ ल हाम्रो क्रिकेटको संरचना चाहिँ यस्तो हुनुपर्छ है भनेर अगाडि बढ्ने हो भने चाहिँ क्रिकेट अगाडि जान सक्छ। र यसको लागि अलिकति टाइम पनि लाग्छ। त्यसले आजको भोलि रिजल्ट्स नहोला, तर लास्ट 8 महिनामा च्यालेन्जेस धेरै फेस गर्नु पऱ्यो। बट च्यालेन्जेस सँगसँगै मैले अघि भने जस्तै यो अपर्च्युनिटीको रूपमा मैले जहिले पनि लिएको छु र व्यक्तिगत रूपमा जुन पदमा छु यो व्यक्तिगत निर्णयहरूभन्दा पनि संस्थागत निर्णयहरू हुन्छ।
हजुर।
नेपाल क्रिकेट सङ्घले गरेको निर्णयहरूमा मलाई लाग्छ धेरै जस्तो कुराहरू चाहिँ पोजिटिभै छन्।
ग्रासरुटको कुरा गर्नु पनि यहाँ धनौडी उपमहानगरपालिका अनि गो ड्रिमर्स मिलेर ग्रासरुट स्टार्ट भएको छ भनौँ अहिले। अनि हजुरहरू चाहिँ अर्ली एजमा हजुरहरू करियर स्टार्ट गर्दा त्यो त पाउनु भएन होइन, यो यसले चाहिँ पक्कै पनि ग्रोथ त गर्छ होला नि प्लेयर्सहरूको।
इनफ्याक्ट प्लेटफर्म क्रिएट गरिदिने हो। क्रिकेटको इतिहास हेर्ने हो भने ट्यालेन्टको कमी कहिले पनि थिएन होइन। म फर्स्ट टाइम डेब्यू जब सिनियर टिमको लागि डेब्यू गरेको थिएँ त्यति बेला राजु खड्का दाई क्याप्टेन हुनुहुन्थ्यो। त्यसपछि अब अन्डर 19मा फर्स्ट क्याप्टेन शक्ति गौचन दाई हुनुहुन्थ्यो होइन।
हजुर
त्यसपछि पछि 2000 राजु खड्का दाईपछि विनोद दास दाई क्याप्टेन हुनुभयो, त्यसपछि म आफै क्याप्टेन भएँ होइन। अब त्यो विभिन्न क्याप्टेनहरूको अन्डर खेल्दाखेरि होइन उहाँहरूबाट धेरै कुरा सिक्ने मौकाहरू पाएँ। र त्योभन्दा अगाडि त्यति बेलाको जेनेरेसनको प्लेयर्सहरूदेखि लिएर अहिलेको जेनेरेसनको प्लेयर्स दुइटै जेनेरेसन हेर्ने भनौँ न मौका मैले चाहिँ पाएँ। अब राजु मेरो आफ्नो पालामा चाहिँ राजु खड्कादेखि अहिले रोहित पौडेलसम्मको जर्नी हेर्दाखेरि चाहिँ I was blessed that I was part of it. Why? Because त्यो प्लेयर्सहरूको जुन एउटा जुनुन थियो क्रिकेटप्रति कि म क्रिकेटमा खेलेर के गर्नुपर्छ भनेको त्यो गजबको थियो।
हजुर
किन भन्दा हामीले क्रिकेट स्टार्ट गर्दाखेरि, म आफूले क्रिकेट स्टार्ट गर्दाखेरि म त एटलिस्ट एउटा गोल्डन फेजमा किन थिएँ भन्दाखेरि त्यो 2011, 12, 13मा जब वर्ल्ड कप क्वालिफाई भयो नि त्यसपछि मलाई लाग्छ नेपाल गोल्डन पिरियड स्टार्ट भयो। त्यो पहिलाको जेनेरेसनको दुःख पीडाहरू त उहाँहरू क्रिकेट छोडेर त्यो अहिले पनि दुःखमै हुनुहुन्छ। त्यसपछिको हाम्रो ओभरअल के भन्छ क्रिकेटको ग्रोथ हेऱ्यौँ भने अनफिल्ड पर्फर्मेन्सेस गजब भएको छ हाम्रो होइन।
हजुर
तर त्यो सँगसँगै अब यो अनफिल्ड पर्फर्मेन्समा कन्सिस्टेन्सी ल्याउन के कस्तो कुराहरू भयो भन्ने कुरामा चाहिँ कसैले नि त्यो होमवर्कै भएको छैन। त्यसले गर्दा यो सबै कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि ग्रासरुट क्रिकेट स्ट्रक्चर एकदम महत्त्वपूर्ण छ। यसमा सबभन्दा ठुलो मलाई लाग्छ हाम्रो लागि चुनौती भनेको रिसोर्सेसको हो। रिसोर्सेस जोड्नको लागि आर्थिक हिसाबले हामी बलियो हुनैपर्छ। अहिले पनि जिल्ला र प्रदेशमा जाने बजेटहरू एकदम त्यो कुरा गर्दा पनि अब त्यो कुरै नगर्ने खालको छ।
न्यून।
केन्द्र एक तरिकाले स्थापित किन छ भन्दाखेरि केन्द्रमा जति पनि पैसाहरू आउँछ आइसिसी एसिसीबाट, अहिले क्रिकेट सङ्घ त आफैले पनि राम्रो रिसोर्सेसहरू जोड्न सफल भएको छ। त्यसको चाहिँ म्याक्सिमम् बजेट चाहिँ हामी राष्ट्रिय टिमको पर्फर्मेन्स र टिम प्रिपरेसन्समै लाग्छौँ। त्यसले गर्दा अब फ्युचरमा चाहिँ रिसोर्सेसहरू बिल्ड गर्दै जाने, त्यो रिसोर्सेस बिल्ड गर्दै गएपछि स्थानीय तहबाट स्थानीय सरकारदेखि लिएर लोकल स्पोन्सरसिपलाई जोडेर हामीले ग्रासरुट स्ट्रक्चरमा चाहिँ अलिकता, किनकि काम गर्ने इच्छा भएको मान्छेहरू सबै ठाउँमा छन्, त्यो काम गर्ने मान्छेहरूलाई जोडेर उनीहरूलाई चाहिँ रिसोर्सेस प्रोभाइड गरिदिने हो भने बल्ल हामी स्ट्रक्चरली अगाडि बढ्न सक्छौँ।
2014को वर्ल्ड कप बेला सायद हजुरले भन्नुभएको थियो, कसले भन्नुभएको थियो, एकजना प्लेयरले हामी फ्लड लाइटमा पहिलोचोटि खेल्यौँ त्यही भएर चाहिँ हामी हार्यौँ बङ्गलादेशसँग भन्नुभएको थियो नि। हामी अलमोस्ट विन विन गर्न सक्ने चान्सेस थियो नि हङकङसँग जितिसकेपछि, हङकङ र अफगानिस्तानलाई पहिले जित्या हो नि हामीले होइन।
हजुर,
अनि फ्लड लाइट त्यो चाहिँ गर्न सक्थ्यो होला नि हाम्रो देशले।
पहल भइरहेछन् होइन। अब हामी कस्तो भयो भने नेपाल क्रिकेट खालि जित र हारले मात्रै मूल्याङ्कन गर्ने अवस्थामा छौँ आजको दिनसम्म। अब त्यो जित्नलाई के के गर्न सक्छौँ भन्ने आधारहरू कहिले बनाउने त? नेपाल क्रिकेट सङ्घले अहिले जति पनि उपलब्धिहरू हामीले इतिहासले हेर्ने हो भने त्यो हासिल गरेको के कुराले थियो भन्दाखेरि हजुरको नतिजा ल्यायो अनि राज्यले भनौँ न हामीलाई प्रायोरिटीमा राखेको हो। 2014मा हामी वर्ल्ड कप खेल्न जानु अगाडि हामी दुबई गएको थियौँ एक हप्ता अगाडि चाहिँ, फर्स्ट टाइम लाइट्समा त्यति बेलै खेले हो। त्योभन्दा अगाडि मलाई याद छ 2011-12मा हामी दिल्ली गएको थियौँ। अनि दिल्लीमा एउटा ग्राउन्डमा लाइट्स जस्तो थियो, त्यो लाइट्समा चाहिँ अब हामी नर्मली अब लाइट्समा त खेल्ने बानी छैन, तर त्यति बेला पुबुदु दासनायकी सर नै हुनुहुन्थ्यो। अनि त्यो लोकल अर्गनाइजर चाहिँ एकदम रिक्वेस्ट गरेर हामी लाइट्समा खेल्न पाइन्छ है भन्ने त्यो 11-12मा जसो तसो उनीहरूलाई कन्भिन्स गरेर लाइट्समा खेलेको थियो कि त्यति बेला एउटा कि दुईवटा म्याच। त्यसपछि एकैचोटि वर्ल्ड कपभन्दा अगाडि एक हप्ता दुबईमा गएर दुई चारवटा प्र्याक्टिस सेसनपछि डिरेक्टली वर्ल्ड कप हामी भनौँ न खेल्न गएको थियौँ।
हजुर।
अब त्यति बेला अब लाइट्सले कतिको असर गर्यो गरेन भन्दा त्यो खेल्दाखेरि कस्तो हुन्छ भने केही कुराको ध्यान हुँदैन होइन। अब भन्दाखेरि अचम्म लाग्न सक्छ, अब किर्तिपुरमा खेल्दाखेरि यति दसौँ हजार मान्छेहरू हुनुहुन्छ, त्यो ब्याटिङ गर्दाखेरि हुने एज अ ब्याट्सम्यान त्यो बल बाहेक केही पनि आवाज पनि सुनिँदैन, त्यो कन्सन्ट्रेसन यस्तो हुन्छ, त्यो पर्फर्मेन्स स्टेट अफ माइन्ड हुन्छ कि एउटा त्यो प्लेयर्सहरूले ध्यान भनेको त्यो बल कसरी खेल्ने as a batter as a bowler कुन ठाउँमा फाल्ने, किनकि जहाँ तपाईँ अलिकति बाहिर सोच्न थाल्नुभयो त्यसपछि तपाईँको कन्सन्ट्रेसन बिग्रिहाल्छ।
हजुर।
त्यसले गर्दा वर्ल्ड कप खेल्दाखेरि च्यालेन्जेसहरू थिए, तर त्यो एउटा अपर्च्युनिटीको रूपमा मैले भने एभ्री टाइम यदि यहाँले मलाई प्रश्न सोध्नु त्यो च्यालेन्ज थियो भने मैले म लगायत हाम्रो जेनेरेसनले चाहिँ त्यसलाई अपर्च्युनिटीमा क्रिएट गरे हो। सो त्यो क्रिएट गर्दा गर्दा चाहिँ त्यति बेला अब लाइट्समा खेलाए भए रिजल्ट्स अर्को आउँछ भन्ने कुरा एक ठाउँमा होला, तर नेपालले त्यो तिनवटा म्याचमा चाहिँ विश्व सामु चाहिँ नेपाल पनि अब चाहिँ इन्टरनेसनल क्रिकेटमा बिस्तारै अगाडि बढ्दैछ भन्ने एउटा मेसेज दियौँ। र त्यो होल जेनेरेसन अफ क्रिकेटर्स हामीभन्दा अगाडिको हाम्रो जेनेरेसनले वर्षौँदेखि गर्दै आएको मेहनत र त्यो तिनवटा म्याचमै मलाई लाग्छ we played our best cricket. हजुरले मलाई सोध्नुहुन्छ भने कुनै पनि चिज थिएन होला जुन हामीले छोड्यौँ होइन, यो गरे भए त्यो गरे भए केही पनि थिएन।
हजुर।
आफ्नो जिउ ज्यान ल्याएर हरेक टिम मेम्बर कोचिङ स्टाफतिर सबैले हामीले पुस गऱ्यौँ, त्यसमा बङ्गलादेशसँग हार्यौँ तर दुईवटा म्याच जित्यौँ पनि।
हजुर।
त्यसले गर्दा त्यो एउटा पोजिटिभ इम्प्याक्ट थियो र विश्वकप क्वालिफाई भएर विश्वकप खेलिसकेपछि नेपाल क्रिकेट विगतको 10 वर्ष कहाँ पुग्यो भन्ने कुरा त्यो मैले भनिराख्नुपर्ने जरुरी नै छैन।
मलाई हङकङसँगको हजुरको इनिङ त अहिले पनि याद छ। अनि त्यो फर्स्ट बलमा फर्स्ट विकेट लिनुभएको थियो नि हजुरले त्यो गेममा।
हजुर,
हामी टिभी अन गरेर मजाले आफ्नो देशको गेम पहिलोचोटि स्टार स्पोर्ट्समा हेर्न पाइरहेको थियौँ। जस हजुर एउटा नाम मात्रै नभएर भावना बन्नुभएको हो भनेर मैले अघि पनि भनेको थिएँ नि, त्यो चाहिँ लाग्छ। यो सब माया क्रिकेटले होइन त।
Thank you यहाँलाई, यहाँ लगायत अब जति पनि नेपाली क्रिकेटसँग जोडिएर होइन, अब म लगायत नेपाल क्रिकेट टिममा जसरी माया गर्दै आउनु भएको छ, यो मायाको निरन्तरता रहिरहोस्। अब मबाट एक्सपेक्टेसन्स झन् धेरै छ सबैजनाको होइन, त्यसले गर्दा अब एक्सपेक्टेसन्स अब कसरी मिट गर्नुपर्छ भनेर म लागिरहेको छु।
हजुर।
तर यो म भन्दा नि अब हामी भनेर अगाडि बढ्नु पऱ्यो। अब नेपाल क्रिकेट कसरी अगाडि बढ्छ, एउटा पारस खड्काले मात्र गरेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन। पारस खड्का नेपाल क्रिकेट सङ्घको एउटा रिप्रेजेन्टेसन हो। एउटा खेलाडीको भूमिकाबाट सकिसकेपछि एउटा सचिवको पदमा आइसकेपछि यो पद्धतीय हिसाबले हामी सङ्गठित भएर नेपाल क्रिकेट सङ्घले कस्तो खालको कामहरू गर्छन् भन्ने कुराले नेपाल क्रिकेट अगाडि बढ्ने हो। त्यसले गर्दा पर्सनल रूपमा जे जति माया पाएको छु त्यसको लागि सबैजनालाई बारम्बार भन्दै पनि आएको छु, thank you, धन्यवाद। अनि नेपाली क्रिकेटलाई, इनफ्याक्ट नेपाली खेलकुदलाई नै होइन माया गरिराख्नुहोला र व्यक्तिगत जुन एक्सपेक्टेसन छ त्यसलाई पनि अब जति सक्दो चाँडोभन्दा चाँडो होइन, सबैको इच्छा अनुरूप संस्थागत रूपमा नै हामी पुरा गर्न कोसिस गर्नेछौँ।
हजुरको फ्यामिलीको सपोर्ट चाहिँ कस्तो थियो? जस्तो हजुरको हजुरबुवा पनि गेम हेर्न आउनुहुन्थ्यो हजुरको, अनि डिपिएल खेल्दा म्याम पनि आउनुहुन्थ्यो हजुरसँग यता।
हजुर।
जस्तो त्यो ट्रेन्ड छ नि अहिले, जस्तो विराट कोहली ब्याटिङ गर्न जाँदा अनुष्का पनि गएको हुन्छ, फ्यामिलीको सपोर्ट चाहिँ कस्तो थियो हजुरको?
अनि एकदमै अब सानोदेखि नै के भन्छ, अब क्रिकेटमा म क्रिकेट खेल्छु भन्दाखेरि मलाई चाहिँ एउटा एडभान्टेज के थियो भन्दाखेरि म पढाइमा राम्रो थिएँ। सो त्यो भएको भएर चाहिँ अब पढ्ने खेल्ने टाइम म्यानेज गर्थेँ। म सबै स्पोर्ट्स खेल्थेँ। अब क्रिकेटर बन्ने त कुनै इच्छा थिएन, तर त्यो सानोदेखि नै कुनै कुरा गर्दाखेरि चाहिँ फ्यामिलीको फुल सपोर्ट थियो।
बास्केटबल पनि नेसनल खेल्नुभयो हजुरले?
हजुर, अब अग्लो छु होइन, त्यो हाइट सानोदेखि भएको भएर अब बल समातेर स्कोरिङ भन्दा पनि पास गर्ने डिफेन्सहरूमा म भनौँ न राम्रो थिएँ।
हजुर
अब फुटबल खेल्थेँ, टेबल टेनिस, स्कुलको सबै स्पोर्ट्स टिममा मैले एज अ रिप्रेजेन्टेटिभ भाग लिएर भनौँ न खेल्ने मौका पाएको हो। त्यही सन्दर्भमा अन्डर 15बाट जर्नी स्टार्ट भयो। फ्यामिलीको सपोर्ट त डेफिनेटली। त्यसपछि I met my wife होइन, अलमोस्ट आज 20 वर्ष भइसक्यो। त्यति बेला अब त्यो हामी सँगै ग्रो हुँदाखेरिको र प्लस नेपाली क्रिकेट पनि त्यो भनौँ न त्यो ग्रोथको प्रोसेसमा चाहिँ अब she's played a very important role भनौँ न। अब मलाई एउटा कुरा चाहिँ के ढुक्क हुन्थ्यो भने अब फ्यामिली मेरो वाइफले चाहिँ यता पर्सनल साइड चाहिँ केही टेन्सन लिनु पर्दैन, तपाईँ क्रिकेटको लागि भनौँ न जिउ ज्यान गरेर लाग्नुपर्छ, लाग्नुहोस् भनेर आजको दिनसम्म उहाँहरूको सपोर्ट छ। सो त्यो सपोर्ट बिना त अभियसली यो सबै कुरा सफल पनि हुन सक्दैन होला र होपफुली अघि भने जस्तो एक्सपेक्टेसन्स, त्यो एक्सपेक्टेसन्सलाई पुरा गर्न सकौँ।
हजुर। बिचमा फेरि 2009तिर हजुरले बाहिर जाने पनि सोच्नुभयो होइन?
हो होइन, त्यो त
धन्न भिजा रिजेक्ट भएर नेपालले यो स्टेजसम्म पुग्यो भनौँ न। म
अनि यस्तो हुन्छ हेर्नुहोस्, अब यो it was destined, मेरो भाग्यमै लेखाएको थियो क्रिकेटमा भनौँ न भिजिएर क्रिकेटमा केही गरिन्छ भनेर।
एउटा राम्रो प्लेयर बन्नलाई चाहिँ के के क्वालिटिजहरू हुनुपर्छ जस्तो लाग्छ?
नेसनल टिममा रिप्रेजेन्ट गर्न त अभियसली हजुरको अब मेहनत त गर्नै पर्यो,
हार्डवर्क सँगसँगै डिसिप्लिन,
हार्डवर्क, डिसिप्लिन। अनि समटाइम्स कस्तो हुन्छ भने त्यो अन फिल्ड डिसिप्लिनले मात्र पुग्दैन, off field discipline in terms of कस्तो हुन्छ भने तपाईँ कस्तो खालको व्यक्ति हो, कस्तो खालको मान्छे हो, त्यसले पनि तपाईँको अन फिल्ड डिसिजन चाहिँ धेरै असर गर्दो रहेछ होइन।
डाइट प्लानहरू।
त्यो त कन्सियस हुनैपर्छ। अहिले हामी प्रोफेसनल स्पोर्ट्स हेऱ्यौँ भने हाम्रै टिममा हेर्नु होइन, एभ्रिबडी is so fit, सबभन्दा यङ्गेस्ट टिम हाम्रो विश्वकपमा अहिले। त्यति बेला पनि I think we had great young cricketers जो ग्रो हुँदै भनौँ नेसनल टिमले रिप्रेजेन्ट गर्न सफल भए।
हजुर
सो एउटा नेसनल टिमको रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ धेरै कुराहरू हुन्छन्। अब इन्टरनेसनल क्रिकेट झन् अहिले यति कम्पिटेटिभ भइसक्यो हजुरको कि एउटा सानो पक्ष पनि छुटाउने हो भने त्यही पक्षले गर्दा भोलि हार जित हुन सक्ने सम्भावना छ। तर पनि त अब हाम्रो क्रिकेटको ओभरअल स्ट्रक्चर र संरचना हेर्ने हो भने चाहिँ हामी आजको दिनसम्म पनि अब क्रिकेटमा लागेको हाम्रो खेलाडीलाईदेखि लिएर भनौँ न प्रशिक्षकलाई सबैलाई अझ पनि त्यो रिसोर्सेस जति हुनु पनि त्यो दिन सकेका छैनौँ।
हजुर,
नेसनल टिमको कुरा गर्ने भने यस बेस्ट एभाइलेबल रिसोर्सेस उहाँहरूलाई प्रोभाइड गर्न छ, बट त्यो पनि अझ परिपक्व छ कि छैन भन्ने कुरामा चाहिँ यस अरू comparison.
अरूको कम्पेरिजन।
But having said that, कन्ट्रीको जुन हाम्रो संरचना छ त्यो संरचनामा सीमित भएर I think जे जति गर्न सक्ने रिसोर्सेस सायद अहिलेसम्म कोसिस भएका छन्। त्यस्तो लिमिटेड रिसोर्सेसबाट चाहिँ अब एक्सपेक्टेसन्स धेरै गर्नु चाहिँ अलिकति स्वाभाविक होइन भन्छु म। तर पनि त अब नेसनल टिमसँग रिप्रेजेन्ट गर्नको लागि कमिटमेन्ट धेरै चाहिन्छ।
हजुर,
अनि सबभन्दा महत्त्वपूर्ण कुरा म आफूले फिल गरेको एज अ फर्मर क्रिकेटर चाहिँ त्यो राम्रो खेलाडी मात्र राम्रो क्यारेक्टर हुनुपर्छ। त्यो क्यारेक्टर भनेको चाहिँ टिमको लागि यो त टिम, यो इन्डिभिजुअल स्पोर्ट हुँदै होइन, यो टिम स्पोर्ट भएको भएर चाहिँ त्यो टिमको लागि जे पनि गर्न तयार खेलाडीले चाहिँ नेपाल क्रिकेटको इतिहासै हेर्ने हो भने जति पनि खेलाडीहरूले या टिमले राम्रो गरेको छ त्यो चाहिँ जेनेरेसन अफ क्रिकेटर्सहरू जसको क्यारेक्टर यस्तो थियो कि त्यो टिमलाई जसरी जिताउनुपर्छ भन्ने खालको मानसिकता भएर त्यो सबैको इन्डिभिजुअल एफर्टले एउटा टिम एफर्ट भएर हामीले रिजल्ट्सहरू पोजिटिभली आफ्नो पक्षमा ल्याउन सफल भएको छ। सो त्यो अनफिल्ड डिसिप्लिन त स्वाभाविक छँदैछ, त्यो सँगसँगै इन्डिभिजुअल क्यारेक्टर त्यो टिमलाई ब्लेन्ड हुने गरी टिमको लागि जे पनि गर्न सक्ने खालको एउटा त्यो मानसिकता र अब I am the best भन्ने खालको इनबिल्ट एटिट्युड चाहिँ त्यो बिल्ड गर्ने हो भने बल्ल नेसनल टिमसम्म रिप्रेजेन्ट। किन भन्दाखेरि एउटा पर्सनल रूपमा पनि म 16 वर्षको थिएँ जब सिनियर टिममा रिप्रेजेन्ट डेब्यू गरेको थिएँ। त्यो 16 वर्षको उमेरदेखि क्रिकेट छोड्नुन्जेलसम्म मैले कहिले पनि एउटा पर्सनल स्टोरी भन्दाखेरि चाहिँ म टिममा पर्छु कि पर्दिनँ, ला भोलि सेलेक्सन हुन्छ कहिले पनि क्रिकेट खेलिनँ। जब टिममा थिएँ जसरी पनि टिमलाई जिताउनुपर्छ, चाहे त्यो स्कुलमा होस्, क्लबमा होस्, प्रदेशमा होस्, जिल्लामा होस्, टिमलाई जिताउनुपर्छ भन्ने सोच मानसिकता, अन्त जिताउनलाई जे पनि गर्नुपर्छ भन्ने मानसिकता साथ त्यो एटिट्युडले अगाडि खेल्दा जाँदाखेरि 20 वर्ष कसरी बित्यो थाहा नै भएन।
विभागीय एपिएफबाट खेल्नुभयो हजुरले?
हजुर हजुर,
एक त्यहाँ अहिले पनि जोइन भइरहनु भएको छ कि हजुरले?
छैन, इनफ्याक्ट अब होइन, हजुर, अब हुन पाउँदैन भन्दा पनि अब एपिएफ को क्रिकेट टिम 2010मा हामीले डिभिजन 5को पहिलो उपाधि नेपाल सिनियर टिमले जितेको थियो।
अहिले हुन पाउँदैन होइन, अब त्यो बोर्डमा आइसकेपछि। हजुर
जितिसकेपछि त्यति बेला सनत कुमार बस्नेत आइजिपी हुनुहुन्थ्यो, अर्को हाम्रो एकजना दुर्गा सर भन्ने हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ ल अनि प्रेम श्रेष्ठ भन्ने उहाँ तिनजना, प्रेम श्रेष्ठ सर चाहिँ सायद विभागीय खेलकुद विभागीय प्रमुख हुनुहुन्थ्यो। उहाँहरूले बोलाएर चाहिँ ल क्रिकेट टिम बनाउनु पर्छ है भनेर उहाँले पहल गरिदिनु भयो। अनि त्यति बेला म लगायत ज्ञानेन्द्र मल्लजी होइन, शक्ति सर, नेपालको टप टप प्लेयरले चाहिँ हामीले छानेर किन भन्छ त्यो चाहिँ पहिलो आधार थियो मन्थली एउटा स्यालेरी आउने कि।
हजुर
क्रिकेट सङ्घले स्यालेरी दिन थालेको सायद 11-12 पछि होला, डिभिजन 4मा पुगिसकेपछि। र त्यति बेला चाहिँ फर्स्ट टाइम एउटा धेरैजनालाई चाहिँ क्रिकेटमा चाहिँ लागेर एउटा मन्थली स्यालेरी जस्तो सिस्टम त्यति बेला स्टार्ट भएको थियो। त्योभन्दा अगाडि यति एयरलाइन्सले, लुम्बिनी एयरलाइन्सले, मलाई याद छ प्रफुल्ल वैद्य भन्ने अहिले श्री एयरलाइन्सको क्याप्टन पनि हुनुहुन्छ, उहाँहरूले पनि 5-6 जना खेलाडीहरूलाई चाहिँ नेपालको प्लेयरहरूलाई राखेर चाहिँ पारिश्रमिक रूपमा मन्थली एउटा स्टाइपेन्ड जस्तो दिएर क्रिकेटमा एउटा प्रोफेसनल सेटअप त्यति बेला स्टार्ट भएको थियो। सो एपिएफको जर्नी इम्पोर्टेन्ट के थियो भन्दाखेरि त्यस एपिएफले त्यो सुरुवात गरिसकेपछि त्यसपछि त्रिभुवन आर्मीले टिम बनायो, त्यसपछि नेपाल पुलिसले टिम बनायो। अनि बनाइसकेपछि अहिले हाम्रो धेरै जस्तो खेलाडी त सबै त्यो खेलाडी त्यो विभागीय टोलीहरूमा अनुबन्धित छन्।
हजुर, क्लबमा हुनुहुन्छ।
र त्यसले चाहिँ त्यो क्रिकेटमा लागेर चाहिँ ल भोलि गएर म क्रिकेटभन्दा बाहिर गयो भने ल यही फोर्समा लागेर आफ्नो एउटा भनौँ सरकारी जागिर जस्तो एउटा मानसिकता हुन्छ नि, त्यसले डेभलप भएर धेरै जस्तो खेलाडीहरू चाहिँ त्यसमा लागेर आफूले सुरक्षित गर्न सफल भए। अब हामी त उमेर गइसकेको थियो भर्ना हुनको लागि, तर पनि त हामी सिनियर जति पनि छ हामीले चाहिँ सुरुमा एउटा व्यवस्थित तरिकाले यो सङ्गठनमा यङ्स्टर्सहरूलाई जम्मा गर्ने अनि हामी एउटा सर्टन टाइमपछि यसलाई छोडिदिने भनेर पछि हामीले छोडिदियो पनि।
हजुर
सो अहिले हेर्ने हो भने धेरै जस्तो यङ प्लेयर्सहरू चाहिँ, सिनियर प्लेयर्सहरू कोही पनि सरकारी जागिर कसैको पनि छैन, तर त्यसपछिको जेनेरेसन सबैको चाहिँ एउटा भनौँ न त्यो विभागीय टोलीले चाहिँ उहाँहरूलाई व्यवस्थित तरिकाले राख्नु भएको छ।
हजुर।
सो इन वान वे एपिएफको त्यो जर्नी पनि महत्त्वपूर्ण किन थियो भन्दा त्यसले आजको दिनसम्म प्लस नेपाल आर्मी पुलिस तिनटै विभागीय टोलीले चाहिँ खेलाडीहरूलाई र सम्पूर्ण खेल जगतलाई नै सपोर्ट गरे सङ्गठन भएको भएर चाहिँ क्रिकेट पनि 2010देखि चाहिँ जोडिएको हो।
क्रिकेटलाई अझै कमर्सियलाइज कसरी गर्न सकिन्छ होला? जस्तो अर्जुन ट्रफी अहिले क्यानको क्यालेन्डरमा राखियो भनौँ न, अनि यस्तो टुर्नामेन्ट्सहरूले कमर्सियलाइज त पक्कै गर्छ होला। अझै हाम्रो क्रिकेट त्यति कमर्सियलाइज त भइसकेको छैन नि होइन? के के गर्न सकिन्छ होला यसलाई कमर्सियलाइज गर्न?
क्रिकेटको भ्युरसिप गजब छ हाम्रो नेपालको एकदमै।
हाम्रो फ्यान त अस्ति युएसमा पनि देखियो,
अब युएसमा हेऱ्यौँ, फ्लोरिडामा म्याच भएन त्यही पनि हेऱ्यौँ, नेपालमा म्याच हुँदाखेरि भनौँ न हामीले हेरेका छौँ कति एकदमै त्यति धेरै मान्छे पछि।
टियुको त्यो ग्राउन्ड।
सो प्रोफेसनल सेटअप भनेको अभियसली कर्पोरेट्सहरूलाई इन्भल्भ अझ गराउनु पर्ने छ। नेपाल क्रिकेट सङ्घको अहिले प्रायोरिटी एउटा कमर्सियली क्रिकेटलाई अझ ठुलो बनाउने भन्ने कुरामा चाहिँ अब जस्तो Nepal T20 Nepal premier league हामीले नोभेम्बरमा आयोजना गर्ने भनेर प्लान बनाएको छौँ। त्यो चाहिँ एउटा हाम्रो सबभन्दा बिगेस्ट एउटा सेलिङ पोइन्ट हुन्छ सबै भनौँ न प्राइभेट गभर्मेन्ट सेक्टरको सबै रिसोर्सेसहरूलाई युज गरेर।
हजुर,
त्यो सँगसँगै अब जिल्ला र प्रदेशलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनु पर्ने छ। त्यो इन्डिपेन्डेन्ट फेरि हाम्रो चाहिँ बटम टु टप भन्दा टप टु बटम अप्रोच किन चाहिएको छ भन्दा अब नेपाल क्रिकेट सङ्घ सबभन्दा माथि छ, सङ्घ मुनि प्रदेश जिल्ला हुँदै क्लबसम्म आइपुग्छ। सो केन्द्रले यदि आफूले आफूले स्थापित गरेर आर्थिक हिसाबले होइन बजेट जति रिसोर्सेस जोडेर चाहिँ त्यो बजेट चाहिँ भोलि प्रदेश र जिल्लामा जोड्न सक्यो भने चाहिँ त्यसपछि प्रोफेसनल सेटअपमा हामी अगाडि बढेर चाहिँ रिसोर्सफुल भएर अगाडि बढ्न सक्छौँ। सो कमर्सियलाइजेसन चाहिँ अगेन काम गर्न अलिकति निरन्तरता चाहिन्छ, एक्टिभनेस पनि चाहिन्छ। अब एक तरिकाले यो भोलन्ट्री पोजिसन पनि हो, तर भोलन्ट्री पोजिसन भए सँगसँगै जिम्मेवारी फेरि एकदमै धेरै छ
फ्लड लाइट्सको लागि कतिवटा स्टेडियमहरूलाई टार्गेट गर्नुभएको छ अहिले?
होइन। जति होइन एउटा फ्लड लाइट एउटा ग्राउन्डमा लगाउनुले अब आर्थिक हिसाबले 25-30 करोड हो, राज्यको हिसाबले हेऱ्यो भने 25-30 करोड खर्च गर्न कुनै ठुलो कुरा भएन। तर त्यो 25-30 करोड खर्च गर्ने जुन प्रक्रिया छ, जुन तरिका छ, जुन टेन्डर आह्वान गर्नुपर्नेदेखि लिएर त्यो सबै कुराले गर्दा एकदम यो कानुन नै यति जटिल छ हाम्रो कि त्यो कानुनले गर्दा नि कति काम चाहिँ रोकिन्छन्। अनि अब एक त government side of things stable छैन हाम्रो, सरकार चेन्ज भइराख्ने, अब स्थानीय तहबाट त्यो लगानी गर्नको लागि त्यो आधारहरू ऐन कानुनहरू छैनन्।
हजुर
कसैले व्यक्तिगत रूपमा राम्रै सोच विचारले पनि ल म लगानी गर्छु भन्दाखेरि त्यो ऐन कानुन छैन र त्यो ऐन कानुन लागू गर्दै अगाडि बढ्दाखेरि समय लाग्ने भयो। तर सबै कुरालाई बिस्तारै चिर्दै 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 अब अहिले सदस्य सचिवज्यू भनौँ न मन्त्रालयदेखि लिएर सबै यो भोलि गएर सरकार फेरबदल भयो भने मलाई लाग्छ नेपाल क्रिकेटलाई चाहिँ सपोर्ट गर्ने सबैले गर्नु नै हुनेछ। त्यसले गर्दा यो ऐन कानुनमा अलिकति ध्यान दिएर चाहिँ पोलिसी लेभलबाट चाहिँ हामीले होमवर्क गरेर चाहिँ प्राथमिकतामा राखेर पूर्वाधारलाई चाहिँ बनाउनुपर्छ भन्ने हो भने धेरैभन्दा धेरै देश 7वटा प्रदेश छ हाम्रो, एटलिस्ट 7वटै प्रदेशमा फ्लडलाइट भएको स्टेडियम बनोस् भन्ने इच्छा हो। तर स्टार्टिङ एउटाबाट होस्। अहिले 7वटा प्रदेश या जिल्लाहरूमा चाहिने भनेको राम्रो ग्राउन्ड र राम्रो पिच हो। राम्रो पिच र ग्राउन्डबाट सुरु गर्ने र यो पूर्वाधारको कुरामा चाहिँ अगाडि बढ्दै जाँदाखेरि आश गरौँ अब आउने 2-3 वर्षमा होइन अब फ्लडलाइट्सहरू लाग्नेछन्। त्यो फ्लडलाइट्सहरू लगाउनको लागि नेपाल क्रिकेट सङ्घले के कस्तो पहल गर्नुपर्ने हो स्थानीय सरकारसँग, त्यो पहल हामी गर्ने नै छौँ। तर त्यो पहल सँगसँगै त्यो ऐन र कानुनमा चाहिँ अलिकता भनौँ न नियम कानुनलाई ठोस नपुग्ने गरी त्यसलाई सबैजना मिलेर चाहिँ ल यो चाहिँ देशको लागि हो भनेर अगाडि बढ्ने हो भने चाहिँ काम चाँडो गर्न सक्ने व्यवस्थापन ल्याउनु पर्ने चाहिँ एकदम जरुरी छ।
मलाई जहिले एउटा मेरो माइन्डमा एउटा क्वेसन चाहिँ थियो कि हजुर 77 नम्बरको 77 त्यो नम्बरको जर्सी चाहिँ किन लगाउनुहुन्थ्यो, त्यसको मिस्ट्री?
ए म कार्तिक, हजुर कार्तिक 7 गते जन्मेको, सो सातौँ महिनाको भनौँ न 7th भनौँ न त्यो दिनमा जन्मेको भएर 77 भयो।
हजुर।
अनि 7 चाहिँ मेरो लागि अलिकति लकी पनि छ होइन, विभिन्न एस्पेक्ट्सबाट।
ए
म नेपालको 7th captain पनि भएँ होइन।
ए
अनि अब मेरो wife was also born on the 7th होइन। अनि अब यो कति कुराहरू चाहिँ अब 7ले चाहिँ जहिले पनि भनौँ न धेरै कुरासँग जोडिएको छ होइन। अब त्यसले गर्दा अब 77 जर्सी लाउनुको मुख्य कारण चाहिँ होइन because कार्तिक 7 गते जन्मिया भएर त्यो 77 भनेर मैले राखेको।
कस्तो इन्ट्रेस्टिङ रहेछ त्यो। अहिले पनि याद आउँछ हजुरलाई त्यो मोमेन्ट्सहरू, पारस पारस भन्दै कराइरहेको क्राउड, नेपाल नेपाल भन्दै त्यो दिनहरू सम्झिँदा
खुसी लाग्छ होइन कि अब क्रिकेट खेलेर अब
हजुरको आफ्नो क्रिकेटिङ जर्नी आफैले भन्नुपर्दा हजुरले?
I was lucky हेर्नु, लकी किन भन्दा मेरो इच्छा थिएन, मेरो सपना थिएन नेपालको लागि खेल्नुपर्छ भनेर, बट अगेन मेरो भाग्यमै क्रिकेट लेखिया रहेछ।
हजुर।
धेरै मान्छेले मलाई यो पनि भन्नुभयो कि यहाँले त भनौँ न एउटा फेसबुक पोस्टमा रिटायरमेन्ट लिनुभयो भनेर। म त क्लियर थिएँ, म रिटायरमेन्ट त्यसरी लिनेवाला। धेरैले यो पनि भन्नुभयो कि होइन ग्राउन्डमा आएर अब अर्ली रिटायरमेन्टको कारणहरू थिए।
अर्ली रिटायरमेन्ट पनि भयो भन्नुभयो धेरैले।
अब 2021मा किन रिटायरमेन्ट लिएँ भन्ने कुरा सायद अब भविष्यमा गएर यसको जवाफ त्यो चाहिँ क्रिकेट सङ्घमा आएर कस्तो काम हुन्छ त्यसले जवाफ दिने सोच विचारका साथ अगाडि बढाएको छु। अलिकति टाइम चाहिँ लाग्छ, बट त्यो खेल्दाखेरि भनौँ न जुन एउटा माया पाएँ, खेल्दाखेरि जुन एउटा सद्भाव थियो होइन सबैजनाको, त्यो सबै चाहिँ मेरो लागि बेस्ट मेमोरिज हो। त्यसले गर्दा त्यो रिटायरमेन्ट लिँदाखेरि मान्छेहरू हुनुपर्छ, जब खेलेँ यति धेरै मान्छे देश विदेशमा आएर सपोर्ट गरिदिनु भयो, त्यो मायालाई म जिन्दगीभर लिएर अगाडि बढ्ने नै छु। त्यसले गर्दा अब त्यो सायद त्यो पारस पारस होला, नेपाल नेपाल होला होइन, अब मिस हुँदैन एज अ प्लेयर, बट इच्छा के छ भने हरेकचोटि नेपाल खेल्दा त्यो आवाज चाहिँ सधैँ गुन्जिनु पऱ्यो, चाहे त्यो टियुमा होस्, चाहे त्यो युएसमा होस्, चाहे युकेमा होस्, या अस्ट्रेलियामा होस्, या नेपालको कुनै पनि क्षेत्रमा होस्, त्यो आवाज अझ ठुलो कसरी बनाउने भन्ने प्लान पोलिसी चाहिँ कस्तो बनाउनुपर्छ भन्ने सोच विचार छ र आशा छ कि र सबैको अहिलेको क्रिकेटप्रतिको जुन माया देख्दाखेरि चाहिँ ढिलो चाँडो मलाई लाग्छ नेपाल क्रिकेटको आवाज चाहिँ अझ ठुलो हुनेछ।
हजुर। त्यो पुरानो क्लिपहरू हेर्दा गुजबम दिन्छ होला होइन कहिले अहिले पनि हजुरलाई?
गुजबम्स सर्टेन मोमेन्ट्सहरूमा हुन्छ, जस्तो अब भनौँ न गुजबम्स त त्यो नेसनल एन्थम जब बज्छ नि इन्टरनेसनली, त्यति बेला गुजबम्स आइ नै हाल्छ।
हजुर।
त्यो मलाई मात्र होइन, इनफ्याक्ट हरेक नेपालीलाई क्रिकेटसँग सम्बन्धित हरेक मान्छेलाई त्यो फिल हुनु स्वाभाविकै हो। बट ह्याभिङ सेड that, जब नेपाल जित्छ त्यति बेला मजा आउँछ नि त होइन। सो नेपाल हरेक लेभलमा कसरी हामी उनीहरूलाई कन्सिस्टेन्टली जिताउने भनौँ न त्यो आधार कसरी बनाउँछौँ भन्ने कुरामा चाहिँ हाम्रो ध्यान आकर्षण छ। नेपाल जितिराखोस्, हामी हाम्रो तर्फबाट सक्दो पहल गरिराख्यौँ र जित र हारभन्दा अलिकति माथि उठेर चाहिँ नेपाल क्रिकेटलाई मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। किन भन्दा हामी अलिकति बढी क्रिटिकल पनि भइसकेको छ सोसियल मिडिया स्पेसली, र मेरो अनुरोध पनि हो, आग्रह पनि हो र विश्वास पनि हो, अलिकति धैर्यता राखौँ।
हजुर।
नेपालको क्रिकेट फ्यान्सले अहिले यो विश्वकपबाट पनि एउटा छुट्टै इमेज हामीले क्रिएट गरिसकेका छौँ।
हजुर।
नेपालमा जब म्याच हुन्छ त्यो संसारले बुझिसकेको छ नेपाल एउटा क्रिकेट लभिङ नेसन भइसक्यो भनेर होइन। तर धेरै कठिनाइबाट यो स्टेजसम्म आइपुगेका छौँ र I hope we can stay calm, अलिकति कम्पोज्ड हौँ।
हजुर।
अब विश्वकपको दुईवटा म्याच बाँकी नै छ होइन, अब एउटा म्याच भएन, एउटा म्याच हार्यौँ, त्यो विश्वकपकै त्यो हारिसकेपछि पनि भनौँ न हामीले यसो पढ्यौँ भने ए भनौँ न त्यहाँ धेरै खालको भनौँ न अब प्रक्रिया भनौँ न प्रतिक्रियाहरू छन्, तर यसलाई चाहिँ पोजिटिभ वेमा फेरि सोच्ने हो भने चाहिँ आज चिया पसलमा होला, रेस्टुरेन्टमा होला, कलेजमा होला, स्कुलमा होला, कर्पोरेटमा होला, एटलिस्ट नेपाल क्रिकेट चर्चाको विषय बनाएको छ।
हजुर। हजुर।
सो यदि कुनै मान्छेले गाली गर्नुहुन्छ भने चाहिँ त्यो गाली चाहिँ हामी माया गर्ने मान्छेले मात्र गर्छौँ नि त, कि राम्रो गरोस्। त्यसले गर्दा अब एज प्लेयर्स पनि त्यो मैले पनि प्लेयर्सहरूलाई सम्झाउने कुरा चाहिँ यही नै हो कि अलिकता यसलाई पोजिटिभ लिनुपर्छ। बट समटाइम्स धेरै नेगेटिभ कमेन्टले पनि प्लेयरको मेन्टालिटीमा असर चाहिँ गर्छ, किन भन्दा सबैसँग मोबाइल छ, सामाजिक सञ्जालमा हामी सबैजना छँदैछौँ। त्यसले गर्दा अलिकता धैर्यता हामीले अपनाउनु पर्नेछ। त्यो गाली भनेको माया हो, त्यसरी बुझ्नु पर्यो र त्यो माया निरन्तर रूपमा पाइराख्नको लागि चाहिँ जितिराख्नु पर्यो। अब त्यो जित्नको लागि कोसिस गर्ने, जुनै पनि टिम जुनै पनि प्लेयरले कोसिस गर्ने नै भए, तर just that we have to be patient. हामी जुन लेभलमा छौँ अहिले, नतिजा आफ्नो फेभरमा ल्याउनु त्यति सजिलो छैन र सजिलो हुने पनि छैन।
फेरि गेम जित्दा चाहिँ एकदम खुसी हुने फ्यानहरू अनि कहिलेकाहीँ चाहिँ एकदमै नमिठो गाली तल कमेन्टमा लेखिराख्नु भएको हुन्छ। अब किनकि अब प्लेयर फिल्डमा खेलिरहँदा बाहिरबाट हेर्ने मान्छेहरू एक्सपर्ट बनेर आफ्नै फिलोसफीहरू आफ्नै नोसनहरू राखिरहनु भएको हुन्छ। अनि त्यो मान्छेहरूले चाहिँ किन एक्सेप्ट गर्नुहुन्न जस्तो लाग्छ हजुरलाई हार चाहिँ?
होइन, त्यो स्वाभाविक हो, यो यहाँ मात्र होइन, संसारभरि त्यही हो होइन। अब तर हार किन एक्सेप्ट हुँदैन भन्दा because horn कसलाई मनपर्छ भन्नु न। जति दुःख त्यो फ्यानलाई हुन्छ जसले त्यो आलोचना गर्नुहुन्छ, त्यत्तिकै दुःख त त्यो खेलाडीलाई होला नि त सबभन्दा बढी दुःख त
तर बाहिर बसेर भने जतिको खेल्न त ग्राउन्डमा सजिलो छैन नि।
होइन। त्यो त हेर्नुहोस्, अब त्यो अगेन त्यो दुईवटा डिफ्रेन्ट साइड्स भयो, किनकि एउटा पब्लिक फिगर भइसकेपछि र प्लस कन्ट्रीको रिप्रेजेन्टेसन गरिसकेपछि ताली र गाली दुइटै पचाउन सक्नु पर्यो।
एउटा लास्टमा सेगमेन्ट छ, फनी मोमेन्ट सेयर गर्ने सेगमेन्ट। हजुरको ड्रेसिङ रुमको मोमेन्ट्सहरू जो एकदमै फनी थियो हजुरको लाइफको दुई चारवटा त्यस्तो मोमेन्ट्सहरू।
होइन, त्यस्तो अब सेयर भन्नाले अब हरेकचोटि प्रतियोगिता सकिसकेपछि भनौँ न हामी सबैजना बस्थ्यौँ, अब रमाइलो गर्थ्यौँ, अब विश्लेषण गर्थ्यौँ, ठिक बेठिक के भयो, राम्रो के भयो।
हजुर।
अनि त्यो चाहिँ एभ्री टाइम टुर्नामेन्ट सकिसकेपछि चाहिँ हामी बसेर एक आपसमा भनौँ न छलफल गर्थ्यौँ। त्यो सँगसँगै जब क्याम्पहरू हुन्थ्यो, क्याम्पहरू भने त्यो गजब हुन्थ्यो होइन, 15-20 जना सबैजना क्रिकेट खेल्न भने एक ठाउँमा भेला हुने, आफूले खोजेको कुरा, आफूले इच्छा गरेको कुरा, आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाउने कुरा। अब किर्तिपुरमा खेल्दाखेरि त्यति धेरै माया होइन, यति धेरै भनौँ न दर्शकहरूको सपोर्ट।
हजुर।
अब ड्रेसिङ रुमभित्र त भनौँ न अब विभिन्न थरीका मान्छेहरू थिए, विभिन्न ब्याकग्राउन्डको, तर सबैको सोच विचार भनेको चाहिँ खालि नेपाल क्रिकेट जित्नुपर्छ भन्ने त्यो मानसिकता साथ अगाडि बढ्ने जुन टिम मैले एज अ यङ क्रिकेटर जसरी स्टार्ट गरी टिमलाई लिड गरेर पछि क्रिकेट छोडिसक्दाखेरि त्यो इन्भाइरोमेन्ट जुन पाएँ होइन, there are lots of memories. खुसी केमा लाग्छ भन्दाखेरि because सबैको सोच विचार एउटै थियो, क्रिकेट टिमले चाहिँ राम्रो नतिजा ल्याएपछि हाम्रो आवाज चाहिँ सुनिन्छ है भनेर हामीले कति समयकालमा हाम्रो व्यवस्थापनप्रति पनि होइन आवाजहरू उठायौँ।
हजुर।
त्यो आवाज व्यक्तिगत थिएन, कसैले नराम्रो बनाउनु पनि थिएन, त्यो नेपाल क्रिकेट व्यवस्थित हुनुपर्छ भनेर लागिराख्दाखेरि चाहिँ त्यो सबै जर्नी र खुड्किलाहरू पार गर्दै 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 आज नेपाल दुईचोटि विश्वकप खेल्न सफल भएको छ, एसिया कप खेल्न सफल भयौँ, ओडिआई स्ट्याटस छ हामीसँग।
हजुर।
सो यो पोजिटिभ कुराहरूलाई नै लिएर अगाडि बढ्दाखेरि चाहिँ ग्रेट that somehow यो सबै कुरामा कुनै न कुनै रूपमा आफूले आफूलाई भनौँ न अब विभिन्न स्टेजमा हेर्ने मौका पाएको छु। अहिले अब नेपाल क्रिकेट सङ्घमा छु, सबैको आशा छ होइन कि अब जादु हुन्छ भनेर, जादुको लागि अलिकति समय पनि लाग्छ, तर व्यक्तिगत जादु होइन, संस्थागत जादुको बेला आएको छ हो।
म्याजिक त पक्कै हुने होला छ।
तर भरोसा छ र निरन्तर रूपमा एटलिस्ट आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ, जसरी खेल जीवन खेलियो त्यो क्रिकेट छोड्दा म सबभन्दा खुसी थिएँ, किनकि त्यो क्रिकेटले त्योभन्दा माथि लान सक्दिनँ भन्ने आफूलाई फिल भइसकेपछि मैले क्रिकेट ब्याट छोडिदिएँ।
हजुर।
सो अब नयाँ एउटा सेकेन्ड इनिङ्स भनौँ होइन, त्यो सेकेन्ड इनिङ्स स्टार्ट गर्दाखेरि अहिले पनि एउटा जोस छ, जागर छ।
सेकेन्ड इनिङ भनौँ न।
अब देशभरिको क्रिकेटमा माया गर्न खोज्ने सबै मान्छेहरूलाई जोडेर चाहिँ नेपाल क्रिकेटलाई चाहिँ अगाडि बढाउँ भन्ने सोच विचारका साथ अगाडि बढाउँ भन्ने एउटा विचार फिलोसोफीका साथ सबै एउटा टिम बनाएर अगाडि बढाउँ भन्ने प्रयास हो।
हजुर।
यो प्रयासले नतिजा कस्तो ल्याउँछ भने अगेन त्यो भविष्यले देखाउला, तर सोच विचार नियत सफा छ, थियो र जसरी होस् नेपाली क्रिकेटलाई चाहिँ र नेपाली खेलकुदलाई नै स्थापना गर्ने पनि एउटा खेल हुन सक्ने सम्भावना बोकेको खेल भएको भएर चाहिँ हामी निरन्तर रूपमा लागिरहेका छौँ र सबैजनालाई जसरी माया गर्दै आउनु भएको छ यो मायाको निरन्तरता रहिरहोस्। यहाँहरूको एक्सपेक्टेसन्स मिट गर्नको लागि हामी सक्दो प्रयास गर्नेछौँ।
हजुरलाई मैले एउटा अर्को क्वेसन के राखेँ भनेपछि धेरै जस्तो पेरेन्ट्सहरूले तेरो पढाइ बिग्रिन्छ भनेर छोराछोरीलाई चाहिँ गेम खेल्न दिनुहुन्न, रोक दिनुहुन्छ। हजुरले चाहिँ एमबिए पनि गर्नुभयो, सँगै 2 दशक क्रिकेट पनि खेल्नुभयो, अनि one of the brilliant student पनि हुनुहुन्थ्यो सायद हजुर आफ्नो क्लासको। अनि पढाइ र खेलकुदसँगै हुँदो रहेछ नि त हजुरलाई हेर्दा त। हजुरको सजेसन चाहिँ के रहन्छ?
होइन, अब टाइम म्यानेजमेन्ट हो। अहिले त अलिकति डिस्ट्र्याक्सन्स धेरै छ। हुन त सोसियल मिडिया डिस्ट्र्याक्सन भन्न मिलेन, बट टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा हो। सानोदेखि नै अब मेरो लागि कस्तो भयो भने म क्रिकेटर बन्छु भनेर जिउ ज्यान लाएर लागेको थिइनँ। सानो हुँदा खेल्दै गएँ, तर पढाइ चाहिँ जहिले पनि पढ्नुपर्छ है भन्ने खालको चाहिँ त्यो घरबाट नै त्यो एउटा मेन्टालिटी थियो कि पढेर केही गर्नुपर्छ भन्ने।
हजुर
अब त्यो गर्दै जाँदाखेरि एट एभ्री गिभन पोइन्ट भनौँ न, जसरी होस् पढाइ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने थियो। म 12 म साइन्स लिएर पढाएँ प्लस भने एसएलसी पछि सबैले भनेको थियो साइन्स किन लिने भनेर, होइन?
हजुर।
तर साइन्स लिएँ। 11मा त्यो गाइड पढेर म क्रिकेट खेला खेलै थिएँ, अनि गाइडमा जे जे पढाएँ त्यति आएँ, पास भएँ। 12मा अगेन के भयो भन्दा फिजिक्स, केमिस्ट्री, म्याथ्स फेल भएँ। अनि मलाई 3 वर्ष लाग्यो, म तिनचोटि फेल भएर +2 पास गरेँ हो नि त। त्यो लास्टचोटि +2 पास गर्दाखेरि त ट्युसन पढेरै पास हुनु परेको थियो। त्यसले गर्दा अलिकति एउटा सङ्कल्प पनि हुनु पऱ्यो आफूमा, होइन कि होइन म गर्छु भनेर। अब त्यति बेला थाहा थिएन कि क्रिकेट वर्ल्ड कप पुग्छौँ, इच्छा थियो तर पुगिन्छ भन्ने थाहा थिएन। तर त्यो सबै कुरा पार गर्दै जाँदा चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब कुनै पनि क्षेत्रमा लागिसकेपछि आफ्नो जिउ ज्यान लाउनुपर्छ भन्ने मेरो आफ्नो पर्सनल मेन्टालिटी हो। क्वालिटी एजुकेसनको पोसिबिलिटिज छ, त्यसलाई टाइम म्यानेज गर्न सक्नु पऱ्यो र लागिराख्नु पऱ्यो। एकचोटि फेल हुँदैमा अगाडि बढ्न सक्छ सकिन्न भन्ने छैन। You have to keep pushing yourself, होइन? त्यसले गर्दा every failure is an opportunity। त्यो अपर्च्युनिटीको रूपमा आफूले आफूलाई पुस गर्नु पऱ्यो। एन्ड सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आफ्नो परिवारलाई कम्युनिकेट गरेर आफ्नो इच्छाहरू राख्नु पऱ्यो। त्यसपछि कुनै पनि परिवार, कुनै पनि अभिभावकले तिमीलाई नगर भनेर कसैले भन्नुहुन्न।
वर्ल्ड कपको कुरा त्यो गर्नै पऱ्यो किनकि वर्ल्ड कप फिभर छ अहिले। दुईवटा गेम त अलमोस्ट एउटा हार्यौँ हामी नेदरल्यान्डसँग, अनि एउटा चाहिँ वर्षाले गर्दा भएन। अब चाहिँ साउथ अफ्रिकासँग छ, टेस्ट प्लेइङ नेसन, सम्भवतः हाम्रो पहिलो जित हुन सक्छ होला यदि हामीले जित्यौँ भने। हाम्रो माइन्डसेट र गेम प्लान चाहिँ के रहन्छ साउथ अफ्रिकासँगको गेमको लागि?
We must enjoy our cricket। हेर्नु, अब यस्तै अन्तर्वार्ता मैले वर्ल्ड कप अगाडि पनि मलाई सोध्नु भएको थियो के हुन्छ होला भनेर, होइन? इनफ्याक्ट टिमले राम्रो गर्यो भने गजब हो, बट एक्सपेक्टेसन्स धेरै छ, होइन? अब साउथ अफ्रिकासँग खेल्यौँ, खेल्दैछौँ, के भन्छ, अब श्रीलङ्कासँग म्याच भएन। अब नेदरल्यान्ड्सको वर्ल्ड कप रेकर्ड हेर्ने हो भने उनीहरूको गजबको छ। अस्ति नेदरल्यान्डसँग हार्दाखेरि त नेदरल्यान्डसँग त हार्नै हुँदैन जस्तो थियो कि, जितेको भए अभियसली एडभान्टेज हुन्थ्यो हाम्रो लागि, होइन? तर अब it's gone त्यो, हजुर, it's finished।
कन्फिडेन्स हाई हुन्थ्यो।
त्यो दिनको कन्डिसन्सदेखि लिएर अलिकति अनफेभरेबल थियो हामीलाई। हुन त T20 क्रिकेटमा कन्डिसन्सको कुरा गर्दाखेरि त्यो एउटा बाहना गरे जस्तो हुन्छ, तर those were difficult conditions हाम्रो लागि। अब अहिले साउथ अफ्रिकासँग खेल्दैछौँ, बङ्गलादेशसँग खेल्दैछौँ। सो अगेन हाम्रो तर्फबाट हामीले टिमलाई दिने भनेको हौसला हो। असम्भव भन्ने केही पनि छैन। म आफै पनि 2004 र 2006मा साउथ अफ्रिकालाई अन्डर 19मा हराएको टिम, नेपाल टिम खेलेको टिममा थिएँ म, अन्डर 19 टिममा।
हजुर,
त्यसले गर्दा I'm sure team job match start हुन्छ, अन पेपर उहाँहरू बलियो हुनुहुन्छ दुइटै टिम, तर स्टार्ट गर्दाखेरि जिरोबाट स्टार्ट गर्नुपर्ने भएको भएर चाहिँ I hope, I believe our team can do well। त्यो राम्रो क्रिकेट खेलेर विश्वसभामा आफूले आफूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने हामी सबले विश्वास गरेका छौँ र त्यो रिजल्ट्स भन्दा पनि उनीहरूले राम्रो क्रिकेट खेलुन् एन्ड हामी सबैको तर्फबाट उहाँहरू सम्पूर्णलाई शुभकामना।
हाम्रो अबको प्लेइङ इलेभेनमा चाहिँ सन्दीप हुनुहुन्छ होइन? त्यो चाहिँ अझ झन् खुसीको कुरा छ।
अनि त्यो त मैले भने, I think everybody knows it। हजुर,
Thank you so much for your time.
हस्, thank you, धन्यवाद, thank you so much.
Thank you so much.